बाघ संरक्षणकै लागि स्थापना गरिएको बाँके निकुञ्ज क्षेत्रमा सोमबार विभिन्न कार्यक्रमको आयोजना गरेर दिवस मनाइएको छ। विगतका वर्षहरूमा काठमाडौँमा मनाइने दिवस यसपटक भने काठमाडौँ बाहिर मनाइएको हो। विगतका वर्षहरूमा यहाँ विश्व बाघ दिवस मनाइने भए पनि औपचारिकतामा मात्र सीमित हुने गरेको थियो। दिवसको अवसरमा बाँकेको कोहलपुरमा आयोजित औपचारिक कार्यक्रममा सरकारी अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, सुरक्षा अधिकारी, उपभोक्ता संरक्षणविद लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बाघको आकर्षण बढ्दै गएको बाँके निकुञ्जका 3 ठाउँमा स्थानीय बासिन्दा, जनप्रतिनिधि, विशेषज्ञ र सरोकारवालासँग बाघ दिवसका अवसरमा संरक्षण, चुनौती र भावी कार्यक्रमबारे छलफल गरेको छ। बाघ संरक्षणका चुनौती र बाघबारे स्थानीय बासिन्दा, मध्यवर्ती क्षेत्रका उपभोक्ता र स्थानीय सरकारको समेत राय बुझ्न बाघकै बाघस्थलमा कार्यक्रम गरिएको हो। कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्काले नेपालका निकुञ्जहरूमा बाघको सङ्ख्या 235 पुगेको जानकारी दिए। कुन राष्ट्रिय निकुञ्जले कति बाघको सङ्ख्या धान्न सक्छ भन्ने बारे अहिले अनुसन्धान भइरहेको खड्काले बताए। विदेशी दात्री निकायको सहयोगमा भइरहेको तथ्याङ्कको नतिजा आएपछि निकुञ्जमा आवश्यकता अनुसार मात्रै बाघको सङ्ख्या राख्न सकिने महानिर्देशक खड्काको भनाइरहेको छ।
त्यसको लागि पनि हामीले सुरुवात गरिसकेका छौँ। चितवन राष्ट्रिय निकुञ्जमा बाघ बर्दियाको तुलनामा केही बढी थिएन। त्यसको विषयमा व्यापक हामी विश्लेषण गऱ्यौँ, अध्ययन गऱ्यौँ र हामी कहाँ पुग्यौँ भनेपछि बाघको क्यारिङ क्यापासिटी, वहन गर्ने क्षमता, त्यो राष्ट्रिय निकुञ्ज चितवन र पर्साको जङ्गलले र त्यहाँको समग्र वस्तुस्थितिलाई केलाएर हेर्दाखेरि कतिसम्म बाघ चाहिँ हामी यसलाई थाम्न सक्छौँ, होल्ड गर्न सक्छौँ, कति त्योभन्दा बढी सक्दैनौँ भन्ने किसिममा अहिले त्यसलाई चाहिँ हामी इकोलोजिकल क्यारिङ क्यापासिटी भन्छ, त्यसको अध्ययन लगभग लगभग कम्प्लिट सकिसकेको छ।
कार्यक्रममा स्थानीय मध्यवर्तीका बासिन्दा र स्थानीय सरकारका प्रतिनिधिसँग बाघ संरक्षणका चुनौती, मानव वन्यजन्तु द्वय र पर्यापर्यटनको विषयमा छलफल र अन्तर्क्रिया गरिने समेत गरिएको थियो। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने देशका राष्ट्रप्रमुखहरूको पहिलो सम्मेलनले बाघ संरक्षणबारे चेतना फैलाउने उद्देश्यले जुलाई 29मा बाघ दिवस मनाउने घोषणा गरेको थियो। सम्मेलनले सन् 2022सम्म बाघको सङ्ख्या दोब्बर बनाउने घोषणा समेत भएको थियो। त्यति बेला नेपालमा बाघको सङ्ख्या 121 थियो, अहिले 235 पुगेको छ। सन् 2022सम्म नेपालले बाघको सङ्ख्या 250 भन्दा बढी बढाउने सङ्कल्प गरेको थियो।
म विष्णु प्रसाद थपलिया, सहायक संरक्षण अधिकृत, बाँके राष्ट्रिय निकुञ्ज।
यो बाँके राष्ट्रिय निकुञ्ज देशकै कान्छो निकुञ्ज पनि हो, बाघ संरक्षणकै लागि स्पेसल रूपमा स्थापना गरेको। यो बाघको अवस्था के छ सर अहिले स्थापना कालदेखि अहिलेसम्म?
अब यो 2067 सालमा स्थापना गरेको राष्ट्रिय निकुञ्ज हो र जति बेला हामीले राष्ट्रिय निकुञ्ज घोषणा गऱ्यौँ, स्थापना गऱ्यौँ, काम सुरु गर्न थाल्यौँ, त्यति बेला यहाँ बाघको उपस्थिति कहिलेकाहीँ हुन्थ्यो। कहिलेकाहीँ अब यो बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको, कम्ती जैविक मार्गसँग जोडिएको, भारतको चाहिँ यो सोहेलुवा वाइल्ड लाइफ सेन्चुरीसँग जोडिएको, त्यो हिसाबले बाघको उपस्थिति चाहिँ थियो, तर रेसिडेन्सियल रूपमा बाघ चाहिँ यो क्षेत्रमा थिएन। त्यसपछि अब 2010मा यो निकुञ्ज स्थापना भएपछि काम गर्दै जाँदाखेरि सन् 2013मा बाघको राष्ट्रिय गणना गरियो र 2013मा गणना गर्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चाहिँ बाघको सङ्ख्या 4वटा थियो।
2067 सालमा स्थापित बाँके निकुञ्जमा पछिल्लो समय बाघको सङ्ख्या बढिरहेको छ। छोटो समयमै बाघ संरक्षणमा उक्त निकुञ्ज सफल बनेको छ। सरकारले गत वर्ष सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा पर्सामा 18, चितवनमा 93, बर्दियामा 87, बाँकेमा 21 र शुक्लाफाटामा 16 गरी कुल 235 वयस्क बाघ रहेका छन्। बाघ पाइने 13 देशले सन् 2010देखि जुलाई 29मा बाघ दिवस मनाउँदै आएका छन्।